तपाईँहरूलाई आइदिनु भयो होइन, एउटा तपाईँहरूसँग एउटा बातचित र आफ्नो एउटा विचार राख्ने मौका पाइए, त्यसको लागि धन्यवाद दिँदै विशेष त यहाँ करेबारी अघि नै भन्नुभयो, यहाँ हाम्रो विशेष आज हाम्रो कर्मठ एउटा सदस्य काशीनाथज्यू, उहाँको घरमा उहाँको परिवार होइन, उहाँको मिसेससँग उहाँको छोरीहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट होइन, दुःख सुखको कुरा गर्न आएको यो विशेष त्यो प्रकारको एउटा आपासँग जुडेका व्यक्ति पुराना केसीनाथ हाम्रो हुनुहुन्छ। धेरै कुराहरू छ, आपालाई पनि बताउँदै आएको हो, यो क्षेत्रको धेरै उहाँलाई ज्ञान छ। तपाईँहरू जस्तै जस्तै लोकल यहाँका वरिपरिकाहरू छन्, उहाँहरूले पनि अब बताउँदै आएको होला। सो यसले गर्दाखेरि यो जानकारी पनि इम्पोर्टेन्ट छ होइन। पटक पटक त मैले भेट्दै आएको हो, तर यो विशेष यो एरियाको लिएर भनेको यसको इतिहास छ, अघि कुरा गर्नै पऱ्यो, इतिहास छ भनेको। अन्त यहाँको बासिन्दाहरू विशेष वरिपरिकाहरूको भित्रको मनका कुराहरू के छ कसो छ पनि एउटा फेरि रिभिजन भन्नु, थाहा नभए पनि फेरि एउटा रिभाइज गरेर उहाँको नि एउटा विचार एउटा राख्ने धेरै समयसम्म भनेको यहाँ उहाँले मलाई एउटा निमन्त्रणा दिनुभएको थियो र आज एउटा मौका पाएँ होइन, र आएर एउटा बातचित गर्ने एउटा उयो भयो, एउटा संजोग भयो।
र मन्त्रीजी,
हजुर,
2026 अब सबैको मुखमा बङ्गालभरि नै याद भएको कुरा हो है। र अब यहाँनिर चुनावको पर्व पनि अघि आइरहेको छ र यसपालि हजुरहरूको के कस्तो चुनावप्रति के छ हजुरहरूको विचार? योपालि गठबन्धनको के कस्तो सोचिरहनु भएको छ?
अब हेर्नुहोस् है, अब चुनाव अघि नै भने 26को नै आउँदैछ, समय त्यति बित्दै जाँदैछ होइन। अब बेसी पनि होइन, 3-4 हप्ता होला सायद, त्यस्तै होला, के कसो होला अब होइन। तर हाम्रो एउटा सङ्घर्ष भनेको एउटा हामीले भनेको एउटा गोर्खा जातिको हितमा जुन चाहिँ प्रकारको अगाडि बढेको छौँ होइन, कुराकानी गरेको छौँ, भारत सरकारमा आजमा जुन चाहिँ कुराहरू राखेको छौँ, अब प्राथमिकता भन्छ एउटा त्यसलाई चुनावलाई दिनुपर्ने हो होइन। अब धेरैले आफ्नो आफ्नो हेराइ हुन्छ भनेको हो, चुनाव एउटा आउने विषयवस्तु हो र पनि भन्दा आउँदो भनेको हाम्रो भनेको पेन्डिङ इस्युज भन्छ भनेको अहिलेसम्म एड्रेस नभएकोहरू छ होइन। कमिटमेन्टहरू गरेको छ, बाचाहरू गरेका छन्, कुराहरू पस्के, सबैले पस्के, धेरैले राखे भनेको हाम्रो अघिल्लोहरूले पनि राखे, हाम्रो पुर्खाहरूले पनि राखे भनेको भारत सरकारलाई स्वयंलाई नै थाहा छ भनेको सायद हामीभन्दा ज्यादा थाहा होला उहाँलाई, मेरो अनुमान हो होइन। अन्त यसले गर्दाखेरि इन्टरल्युकेटर आउनुभयो, त्यसमा पनि सबैले आफ्नो कुरा राख्नु पाइयो होइन, राखिदिनु पनि भयो भनेको सबैले भनेको युनाइटेडली एकतामा एउटा सबैले आफ्नो कुराहरू राखे। कोही दिल्लीमा गएर राख्ने मौका पाए, कसैले आफ्नो आँगनमा आएर जुन चाहिँ इन्टरल्युकेटर आएर घुम्दैछ अहिले तराईमा सायद होइन, उहाँहरूको आफ्नै छ होला, किनकि एउटा सरकारी एउटा व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको आफ्नै तरिकाले एउटा बुझ्ने उहाँको प्रयास भनेको। सो मोटामोटी यही चिजहरूमा इर्द गिर्द घुमेका कुराहरू भनेको बादमा गएर निर्णय के हुन्छ कसो हुन्छ यो त पार्टीको तपाईँलाई थाहै हुन्छ होइन, यो पार्टीले डिसाइड गर्छ, म इन्डिभिजुअली डिसाइड गर्ने कुरा होइन होइन। तर म्याटर यही छ, ग्राउन्डको जहाँ पनि भनौँ, दिल्लीमा भनौँ, यहाँ जो पनि आउनुभयो इन्टरल्युकेटर आउनुभयो, उहाँहरूसँग भेटघाट भन्नु ग्राउन्डको रियालिटी बताइदिने हो। घरिघरि त्यो इतिहास बताइरहने नि, इतिहास थाहा भएकै चिज हो, हाम्रो पीडा सबैलाई थाहै भएको हो, जाति र माटोको कुराहरू होइन। अब यत्रो साल भनेको यति नै हो, ग्राउन्ड रियालिटी के छ कसो छ भनेको, जनता भनेको पब्लिक खुसी छ कि छैन भनेको, जनताको आवाज के निस्किरहेको कुना काप्चीमा भनेको, पहाड तराई डुवर्सको कुना काप्ची भनेको होइन, त्यहाँको त्यो विशेष कुराहरू चाहिँ सही एउटा जग्गामा सही कानले सुनोस् भन्ने एउटा मेरो पनि जिम्मेवारी हो, बताइदिने हो। कोही बेला तितो पनि लाग्ला, तर उहाँहरूले पनि पोजिटिभली लानुहुन्छ, मलाई यही विश्वास छ भनेको। किनकि अहिले ग्राउन्डमा भनेको केही नभएको कारणले गर्दाखेरि अहिलेसम्म यत्रो लामो समयसम्म पनि होइन हो, विश्वास छ एउटा भारत सरकारप्रति, अहिले बीजेपी सरकार हुनुहुन्छ होइन, उहाँमाथि विश्वास छ र पनि त्यहाँबाट भनेको केही पनि नदेख्दाखेरि एउटा तल ग्राउन्डमा भनेको त्यति मान्छेहरू अलिकति गुनासो पोखाएर आएको धेरै भेट्नुहुन्छ तपाईँहरूले भनेको। सो म चाहन्छु यसमा आउँदो दिनमा चाँडैभन्दा चाँडै भनेको एउटा सटिक केही न केही भनेको विश्वास लाग्दो भनेको कङ्क्रिट केही चिज अगाडि बढाएर लैजाओस्, जो चाहिँ पब्लिक पनि खुसी होस् होइन, जातिको लागि नै गरेको। पार्टीको त तपाईँलाई याद छ, पार्टीभन्दा जाति, जातिभन्दा माटो भन्ने छ। सो अगाडि नै त्यो कुराहरू नै आउँछ। सो यसले गर्दाखेरि हामी चाहन्छौँ छिटो गरोस्, समय बित्दै गयो होइन। सो इलेक्सनमा मैले भनिहालेँ, इलेक्सन त आपाको झन् समयमा त भन्ने इलेक्सन त त्यो अब किशनगञ्जसम्म गएर जर्दा पान र मिठा पान खाएर गर्दाखेरि केही नलाग्दो केही। सो त्यसमा एक्साइटमेन्ट त छैन ज्यादा, सो चिन्ता चाहिँ छ होइन। धेरै भन्छ नि त मान्छे यत्रो भयो, अहिले पनि धेरैले फेरि अलिकति गिभअप टाइपको एटिट्युड गर्छ। अब त्यो पनि राम्रो होइन मेरो विचारमा भनेको। धेरैले भन्छ 100 वर्ष पुरानो भयो भन्छ होइन, जातिको एउटा माग अगाडि लाँदै गरेको भनेको। अन्त यत्रो बित्दा पनि त हामी त गिभअप गरेन रहेछौँ त, 100 वर्षमा त हामी त यो बाटो नहिँड्नु पर्ने हो र आउँदो दिनमा पनि हिँड्नु हुँदैन होइन। जस्तै युवा युवतीहरू आउँदो छ, भावी पिँढीहरू गर्नुपर्छ भने लागि। र यसले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ अब विशेष प्राथमिकता दिनुपर्छ।
तपाईँलाई ध्यान गरौँ है, यही मार्चको 2-3 तारिकभित्र कोड अफ कन्डक्ट लाग्ने सम्भावना चुलिएको छ। त्यसअघि के हुन्छ? एकदम सीमा नागिसक्यो, धैर्य गरेर बसेको, अब केही त हुन्छ होला, केही त हुन्छ होला भनेको के चाहिँ हुन्छ र हुन्छ कि हुँदैन, के अलिकति बताइदिनुहोस् न।
हेर्नुहोस्, पार्टीको एउटा हुन्छ हुँदैन भन्ने मैले भारत सरकारको एउटा म्याटर भएको कारणले गर्दाखेरि मैले तय गर्न सक्ने कुरा होइन, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। यहाँ नेताहरू होइन, जो अरू जो पनि होस् भनेको, पोलिटिकल पार्टीको होस् या जो पनि होस् भनेको मेरो चाहना यही नै छ भनेको। अब पस्किनेले आफ्नो काम पस्कियो होइन, सांसदले आफ्नो काम गर्यो, पस्किने काम हो भनेको उहाँकोमा त दिने क्षमता त छैन।
हजुर
तर भट्टाउने काम भनेको तपाईँ देउसी खेल्ने भन्नुहोस् कि जे कुनै भन्नुहोस्, सबै चिज राम्रो विधि स्वरूप सबै चिज गर्यो।
हजुर
अब दिने मान्छेले चाहिँ आफ्नो मुख खोल्नु पर्यो होइन। मौन व्रत भनेको हामी नबोल्दा केही पनि हुँदैन, त्यहाँ केही नलाग्दो अप्ठ्यारो पर्ने होइन भनेको। भारत सरकार अलिकति नबोलिदिँदाखेरि चाहिँ यहाँ अनौलता भएको, यो अलिकति कन्फ्युजन क्रिएट भएको। म चाहन्छु कि भारत सरकारको मुखरबिन्दुबाट नै आओस् भनेको, कोही नेताकोबाट होइन, कोहीकोबाट पनि होइन भनेको, दिने मान्छे भनेको, दिने मान्छेकोबाट चाहिँ स्वयं उहाँकै मुखरबिन्दबाट हामीलाई मात्रै सुन्नु होइन भनेको, सारा जनतालाई भनेको, सम्पूर्ण गोर्खा जातिलाई, यहाँको पहाड तराई डुवर्सको सम्पूर्ण वरिपरि देशभरि चलेकाले सुनोस् आफ्नो कानले भन्ने चाहिँ मेरो चाहना हो।
र म चाहिँ जसरी पहाडमा शान्ति फर्काएर ल्याउँ भन्ने ठोकुवा गरिरहेको छन् है, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? जुन किसिमले पहाडमा उहाँहरूले बताइरहेका छन् हामीले त क्यान्डिडेट रेडी गरिसक्यौँ, अरूको क्यान्डिडेटै दिनु सकेको छैन, हामी अब हाम्रो क्यान्डिडेटको नामै विजय हो भन्ने खालको उहाँहरूको कुरा भएर डङ्का ठोकिरहेका छन् है, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब मैले अस्ति नै भने, यस्तै प्रश्न मलाई अलिकति अगाडि पनि आएको थियो होइन। मैले भने उहाँहरूकोमा धेरैजना जो पनि उफ्रिँदैछ अहिले होइन चुनाव लिएर भनेको, उहाँहरूकोमा फुर्सद छ, चिन्ता छैन। हाम्रो त्यसको विपरीत हो होइन, चिन्ता छ, केही पनि नभइरहेको अवस्थामा दुःख लाग्छ नि त होइन। गर्दै आएको चिजहरू यस्तो सङ्घर्ष भन्ने यस्तै नै हुँदो रहेछ, कठिनै हुँदो रहेछ होइन, चुट्कीमा हुने चिज होइन रहेछ। तर गिभअप एटिट्युड हुनु भएन, लागि पर्नु पर्यो। यो मेरो विचारधारणा हो। त अरूहरूको चाहिँ अब त्यही हो, चिन्ता छैन, मजामा छ त अब किसिम अब उटपटाङ चिजहरू गरि नै रहन्छ नि होइन उहाँलाई। तर मैले भनेको उहाँले जे गरेको नि उहाँहरूको एउटा पोलिटिकल आफ्नै पार्टी भएको कारणले उहाँहरूको निर्णय आफ्नो हो। जातिगत हिसाबमा जनताले कुन चाहिँ प्रकारले हेर्छ यो जनताले निर्णय गर्ने चिजहरू हो भनेको। तर तपाईँ र हाम्रो जिम्मेवारी भनेको एकखेप लिइसक्यो भने भनेको अगाडि बढाइसक्यो भने भनेको मलाई लाग्छ यसको अन्त हेर्नु जरुरी पनि छ भनेको। अन्त भनेको सिनेमा हेर्दा पनि अन्त त हेर्नुभयो, हाफ टाइममा त निस्किनु भएन, लास्टमा गएर हाफ टाइममा निस्क्यो भने त अरूलाई सोध्ने हुन्छ तपाईँले के भयो भने होइन, के भयो साथी भन्ने।
हजुर
र त्यो नभएर यो अवस्थामा भनेर चाहिँ मैले एन्डिङसम्म चाहिँ हेर्नु यो जातिले सम्पूर्ण एकदम ट्रान्सपेरेन्सीसँग भनेको, किनकि पहाडमा त तपाईँको खिचडी सुन्नुहुन्छ, खिचडी सुन्नुहुन्छ नि त अब, आफ्नो आफ्नो तरिकाको आफ्नो आफ्नो भट्टाइ हुन्छ, कन्फ्युजनमा कन्फ्युजन छ होइन।
हजुर हजुर
अनि मेरो चाहिँ चाहना के हो भने म नबोलेको कारण चाहिँ मेरो चाहिँ एउटा टेक लिएर आएको छु भनेको दिने मान्छे बोलिदियोस् न हजुर मात्रै मात्र भनेको, दिने मान्छे चाहिँ बोलिदियोस्, अब हामी बोलेर भएन, सबै विधि पुऱ्याइसक्यो होइन, देउसे खेलेको जस्तो त हो। सबै चिजहरू हामीले राम्रोसँग भने आशिष पनि हाम्रो गोर्खा जातिले राम्रोसँग दियो भनेको घरमा आएर गर्छ नि हामीले, भैलोनी देउसे गर्दा आशिष पनि विधि स्वरूप गरेर गर्यो। अब हामी चाहन्छौँ अब घरपट्टि बुवा आमाहरूले गरेर अब नाङ्लोमा आउँछ नि त विधि, अब राम्रोसँग सजाएर आओस् होइन।
होइन, तपाईँको बात काटेको थियो, चुनाव अघि इन्टरलोक्युटर आउनु बाहेक अरू केही आएको छैन र यसलाई चाहिँ अब कस्तो प्रकारले हेर्नुहुन्छ? गठबन्धनले ल्याएको भनेको इन्टरलोक्युटर ल्यायो, त्यहाँदेखि अरू केही आएको छैन नि त यो चुनाव अघि चाहिँ।
अब होइन, गठबन्धनले ल्यायो भन्नु पनि मिल्दैन होइन।
हजुर
अब कसैले के भन्छ भने त्यो अर्कै हो कुरा। यो त हेर्नु है, यो बुझाइ आफ्नो आफ्नो तरिकाको हुन्छ भनेको, हरेक इन्डिभिजुअलको आफ्नो आफ्नो विचार हुन्छ होइन, त्यसमा केही काट्नु सकिँदैन कसैको कुरा।
हजुर हजुर
तर इन्टरभ्यूको जो पनि आयो भनेको एउटा भारत सरकारले उहाँलाई सही लागेको होइन, गएर अब माथि त भेट्ने त 5-6 जना मात्रै पोलिटिकल पार्टिजहरू भनौँ अलायन्सका छन्।
हजुर हजुर
अन्त सायद उहाँलाई भारत सरकारलाई लाग्यो होला आज एउटा सरकारी एउटा व्यक्ति दिएर एउटा आजै पब्लिकको माझमा पठाइदिएर आजै अरूको पनि जो जो पनि भेटघाट भएको छैन जस्तै भेट्यो होइन, उहाँहरूकोबाट पनि एउटा अपर्च्युनिटी एउटा राख्ने मौका धेरैले राख्यो पनि कुरा।
हजुर।
मलाई लाग्छ सबैले राम्रै कुरा जाति हितमा राख्यो होला होइन, किनकि हरेक प्रकारको आफ्नो आफ्नो इस्यु भए तापनि भनेको धेरै छ नि त पहाडमा, आफ्नो आफ्नो इस्यु हुन्छ, तर इतिहास त एउटै होला, त्यही एउटै इतिहास हेरेर नै पस्किन्छ होला। सो यसले गर्दाखेरि भनेको भारत सरकारले सोचो होइन, यो अलायन्सले के के गरेर ल्याएको चिज होइन, भारत सरकारलाई सही लाग्यो, उहाँहरूको काम गर्ने तरिका त्यही प्रकारको हुँदो रहेछ होइन। सो यसलाई पनि हामीले पोजिटिभली गरेर आफ्नो आफ्नो भूमिका र आफ्नो जिम्मेवारी निभायौँ
र तपाईँलाई अन्तिम क्वेसन है।
सके होइन। अब एउटा पार्टीगत हिसाबमा जुन चाहिँ प्रकारको आयो इलेक्सन कमिसनको होइन, त्यहाँ डिलिस्टको कुरा आयो।
हजुर हजुर
अन्त डिलिस्टको कुरा आउने साथ त्योको 6 वर्षको कुरा आएको थियो, तपाईँलाई थाहै छ होइन।
हजुर
6 वर्ष अवधिभित्र चाहिँ तपाईँहरूले चाहिँ अब इलेक्सन नलडेको खण्डमा भन्ने त्यो कुरा छ होइन। त्यसको बाद साथै 30 दिनको टाइम दिएको थियो होइन, 30 दिनको टाइम दिएको थियो, अपिल गर्ने टाइम दिएको थियो।
हजुर
त्यसको बाद हियरिङ, त्यसको बाद अब भर्डिक्ट आउनु बाँकी नै छ। सो यो चिजहरू मैले भन्छु, यो चिजहरू सबै नभए तापनि भनेको हाम्रो आफ्नै छ भनेको हेरौँ न्याय कुन चाहिँ प्रकारले दिन्छ, हामीले उहाँ गरिरहेको छौँ होइन, उहाँको एउटा जे जे भन्दैछ उहाँहरूलाई हामीले मानिरहेको छौँ भनेको। तर अब यो के हो भने चाहिँ अब सबै बुझ्नुपर्छ भनेको यो एउटा पोलिटिकल पार्टी कुन चाहिँ आधारमा बनिन्छ तपाईँलाई थाहै भएको हो होइन। 29A को कुरा होइन, आरपिए एक्टको अनुसार कुरा भनेको अब त्यसमा 6 वर्षको मेन्सन थियो कि थिएन, अब त्यो प्रश्न अब स्टडी गर्नुपर्छ होला। 6 वर्षको अवधिमा अरू पोलिटिकल पार्टीलाई चाहिँ पक्का 6 वर्षको थाहा भएको जस्तो गर्छ, तर त्यो संजोगमा उहाँहरूको त्यो मिलेको जस्तो लाग्छ। तर कसैलाई प्रश्न नगरिकन अध्ययनको जरुरी छ, बेसी बोलिरहनुभन्दा चाहिँ अध्ययन गर्नुपर्छ। 29A को जुन चाहिँ छ त्यसमा 6 वर्षको दिएको छ कि छैन, यदि दिएर पार्लियामेन्टमा एउटा यसलाई पारित भएर कन्स्टिट्युसनले त्यसलाई अमेन्डमेन्ट लिएको छ भने हामीलाई जानकारी दिएको थियो कि थिएन, त्यो अलिकति त्यो कुरा बुझ्नु पर्यो होइन। यो तरिका हो नि त, यो बुझ्नुपर्ने तरिका। अन्त उहाँको इलेक्सन कमिसनकोमा एउटा पोलिटिकल पार्टीलाई खारिज गर्ने एउटा उयो छ कि छैन, अथोरिटी छ कि छैन, त्यो बुझ्नु पर्यो होइन। यो सबै चिजहरूलाई ध्यानमा राखेर निर्णय भन्छ। कसैको एउटा पोलिटिकल पार्टी एउटा हेर्नुहोस् है, विश्वास जोडेको हुन्छ होइन, सपना जोडेको पार्टी हुन्छ, इज्जतको कुरा छ होइन, हरेक चिजहरू इतिहास बोकेका पार्टीहरू छन् भनेको।
हजुर
अन्त मिल्दैन कसैलाई यसरी गरिहाल्नु। र पनि हामीले जुन चाहिँ इलेक्सन कमिसनले दिएका चिजहरू छन्, भनेका कुराहरू छन्, त्यसलाई हामीले फलो गरि नै रहेको छौँ होइन। भर्डिक्ट आउनु बाँकी नै छ, यो प्रोसेस हो।
हजुर
तपाईँले सोधिहाल्नुभयो, मैले अलिकति लामो तन्काएरै भनिदिएको कारण किनकि यो जरुरी थियो भनेको, किनकि रिसर्च हाम्रो मान्छेले रिसर्च नगरेको कारणले गर्दाखेरि नै बेसी बोली पठाउँछ, रिसर्च कम गरी पठाउँछ।
हजुर हजुर हजुर
र अहिलेसम्म हालत अहिले जुन चाहिँ उभिएको छौँ तपाईँ र हामी यही नै हो भनेको। आउँदो दिनको लागि म यही भन्छु सबैलाई तपाईँहरूको माध्यमद्वारा भनेको अलिकति बाठो हौँ होइन, बजारको हल्लासँग जोगौँ मैले भन्छु।
हजुर।
हमेसा बजारे हल्लासँग चाहिँ जोगिनुपर्छ। यो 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 भन्ने चिजहरूसँग जोगौँ।
यति नै हामी प्रार्थना गरौँ यो गोर्खा जातिको होइन, पहाड तराई डुवर्सको जति पनि कुरा आउँदैछ यहाँ अगाडि हुनुपर्छ, न्याय पाएको हुनुपर्छ। पहिला पनि अलिकति त्यो थियो कुराहरू छुटेको गएको कारणले गर्दाखेरि म चाहन्छु यसप्रति समग्र भनेको गोर्खा जाति पहाड तराई डुवर्सको सबैलाई राम्रोसँग भनेको खुसी हौँ त सबै खुसी हौँ, रुनु पर्यो त सँगै मिलेर रुँ अब, तर यो चिज चाहिँ एकै मतमा होस् भन्ने मेरो चाहना हो। मैले भन्छु तपाईँहरू अलिकति जोगेर बसिदिनु पर्ने हो होइन। अहिले यो तरिकाको जुन चाहिँ प्रकारको भट्टाइ हुँदैछ त्यो पहाडमा जोगिनुपर्छ भनेको होइन, बहुत टाढो सोच्नुपर्छ तपाईँ र हामीले भनेको, फार साइटेड हुनुपर्छ भनेको।
हजुर।
एमएलए त एक दिन हो, एमएलए त एक दिन हो नि, भोलि त सोच्नुपर्छ। सो यसले गर्दाखेरि अलिकति टाढो सोचिदिएर अलिकति अध्ययन गरेर होइन इस्युपट्टि नै लाग्नेहरू जो सिरियस व्यक्तिहरू छन् भनेको, सिरियसहरू हुन्छ नि त, तर भाषणमा मात्रै सिरियस छैन भनेको, किनकि अब भाषणमा त अब साइड लाउनेहरू छ हामीलाई त होइन, साइड लगाइदिन्छ त्यो, अब आमामामामा खतरा खतराहरू छन्। तर मैले भनेको एउटा विश्वास हो, यो पब्लिकको विश्वास हो, गोर्खा जातिको विश्वास हो, एउटा भारत सरकारमाथि विश्वास हो, विश्वासको कुरा हो यो भनेको। एक सिट, दुई सिट, तिन सिटको कुरा होइन यहाँ भनेको। मान्छेले फेरि त्यो उल्टा पस्किदिन्छ, एक सिट पो छ अरे, दुई सिट मात्रै त हो, तिन सिटले के, यो त्यो कुरा नै होइन भनेको। म्याटर हो भनेको विश्वासको कुरा हो, गोर्खा जातिको विश्वास भारत सरकारमाथि हो। त्यसको फलस्वरूप अब उहाँहरूको अब उहाँबाट आउनु पऱ्यो नि त, अब यहाँबाट चाहिँ सिद्धियो, तपाईँ र हाम्रोबाट सिद्धियो भनौँ, अब टकटकाएर आइसकेको यो भाषा बुझ्छ होला, टकटकाएर अब सबै भइसक्यो भनेको।
हजुर।
हामी प्रतीक्षा गरौँ, भारत सरकारले बोलोस् होइन, हामी आशा गरौँ भनेको पहाडवासीको लागि होइन, ठुला ठालाहरू आउने कुराहरू होला, कहाँ कहाँ के के कसो गर्नु होला, शुभ समाचार विश्वास लाग्दो, विश्वास लाग्दो होइन, अब एउटा विश्वास लाग्दो, विश्वास लाग्दो भन्दा बुझिहाल्छ नि त होइन, एउटा गर्ने, किनकि गोर्खा जातिहरू बाठै छ नि त होइन, अब लाटो रहेन नि त।
हजुर। कोड अफ कन्डक्टको भन्दा अघि आउँछ। हजुर। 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 हजुर।
अहिलेको नानीहरूले त होइन कस्तो डरलाग्दो चलाउँछ, अब औँला साना साना औँलाहरू भन्यो भने अब अरू राजनीतिमा भिजेकाहरू त झन् झन् भिजिसकेकाहरू छन्, सो बुझ्छन्, झुकाउनु गाह्रो। र यसले गर्दाखेरि म भन्छु भनेको भारत सरकारलाई होइन, सबैजना लागि पर्यो, एमपी लागि परेको छ, लागि परेको होइन भन्दिनँ, सबैजना लागि परेको छ, तर केही नहुँदाखेरि सबैले यो एलिगेसन भेटाउने नै हो।
हजुर।
यहाँको दार्जिलिङको भाषामा भन्छ दनक भन्छ कि, यो दनक चाहिँ भेट्छै भेट्छ। किन वाइ भन्दाखेरि चाहिँ यत्रो साल बित्दा पनि केही कनी भनेको
हजुर। धरिएको सीमा नाघिसक्यो नि त।
धरेको सीमा राख्दाखेरि यो आउने नै हो, तर हरेस चाहिँ खाने हुँदैन, हरेस चाहिँ खानु हुँदैन भने गिभ अप एटिट्युड चाहिँ हुनु भएन भनेको। गोर्खा र जातिको इस्यु तपाईँ अगाडि लान्छौ भनेको म्याराथन जस्तो हो भनेको, म्याराथन जस्तो हो भनेको, यो माइन्ड सेट हुनुपर्छ भनेको।
हजुर।
गाह्रो हो, गाह्रो हो यो बाटो हिँड्नु भनेको। त्यसैले धेरैले रुचाउँदैन भनेको। 50 मिटरसम्म कुद्छ, 100 मिटर्स अलिकति झुक्काउनेले 400 मिटरसम्म पनि कुदिदिन्छ है। 400 मिटरले चाहिँ साह्रो झुक्काउँदो रहेछ त्यो। तर म्याराथन भनेको जब एकखेप सुरुवात गऱ्यो त्यसको अन्त चाहिँ हेरौँ न सबैजना हामी मिलेर, त्यो त निर्णय त पहाडवासी र जनताले नै गर्ने हो।
हजुर।
हुन्छ, thank you.
ल, धेरै धेरै धन्यवाद है।